मेरो नाम मैना दनुवार। तबाट भोटे दाइले ल्याउँछन् च्याङ्रा खसी, गरिबको छोरा छोरी रुन्छन् दैलो बसी। हजुर, दुःखको गीत सुनाउँछु।
दुःख।
हलो जोत्ने कोदाली त खिरखिर गर्नुपर्छ, कुदिन बिना लाउन खाना मिल्ने छैन खर्च। त्यहाँबाट त्यति गर्यो, बिहानभरि अर्काको कमाइ धमाइ गर्यो घरमा, अनि एक कप चिया खायो, घरमा गयो। अनि बच्चाहरूलाई के छ त्यो मकै सकै भुटेर खानु दियो, वनमा गयो। वनबाट आयो, फेरि उनीहरूकै घरमा गयो।
नमस्ते, म आनन्द पुन। यति बेला म काभ्रेको पाँचखालमा छु। पाँचखालमा सुटिङको दौरानमा एउटा उडान भन्ने सिरिजको सुटिङको दौरानमा छु। तर यहाँ बेलुका पख चाहिँ यो एरियाकै एउटा चिया खाने जक्सन रहेछ, जहाँ मेरो मित हुनुहुन्छ हाम्रो हिराजी, त्यसपछि हाम्रो राम दाई हुनुहुन्छ, राम लुइटेल, हाम्रो बिचारी श्रेष्ठ मेरो आदरणीय सर हुनुहुन्छ, लगायत अन्य थुप्रै साथीहरू हुनुहुन्छ। तर यो चोकमा आइसकेपछि एकजना नयाँ, मेरो लागि नयाँ, तर यहाँको चाहिँ एकदम फेमस मान्छे भेटिनुभयो, हाम्रो दिदी हुनुहुन्छ। दिदी नाम भनिदिनुहोस्।
मेरो नाम मैना दनुवार।
मैना दनुवार। उहाँ चाहिँ सामाजिक अभियन्ता, नेता, त्यसपछि यहाँको चाहिँ हरेक समाजमा आउने समस्याहरूप्रति उहाँ साँच्चीकै गम्भीर भएर, सिरियस भएर चाहिँ समाजको एउटा अगुवाको रूपमा चिन्नु हुँदो रहेछ। दिदीसँग आज हामीले त्यस्तो लामो भयङ्कर एकदम विषयगत छलफल र राजनीतिक बहस गर्दैनौँ। हामीले एउटा मजाक जस्तो, रमाइलो जस्तो र दिदीको त्यो समाजसेवा, नेता र यो समाजमा हुने कुराभन्दा फरक एउटा प्रतिभा, जुन प्रतिभालाई चाहिँ आज हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ। दिदी, मलाई के सुनाउनुहुन्छ आज हजुरले? एउटा गीत सुनाउनुहुन्छ हो?
हजुर, दुःखको गीत सुनाउँछु।
दुःख जस्तो तपाईँलाई गीतका दुःख पनि कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँलाई आफैलाई परेको दुःख हो कि कस्तो खालको अरूको सुनेको गीत दुःख गीत हो?
हामी म आफैले परेको गीत, आफैले रचेको गीत, आफूले दुःख भोगेको गीत
तपाईँले आफैले रचेको गीत के हुन्छ?
आफैले रचे।
तपाईँले यो आज हामीसँग बोलिरहनु भएको छ होइन, पछि यदि तपाईँले राम्रो गाउनुभयो र दर्शकले रुचाइदिनु भयो भने तपाईँले काठमाडौँ गएर यो गीत रेकर्ड गर्ने भनेपछि रेकर्ड गर्नुहुन्छ?
गर्छु।
पक्कै पनि दर्शकबिन, उहाँले जुन आँट र साहसका साथ भन्नुभएको छ नि, यदि तपाईँले रुचाइदिनु भयो भने मैले काठमाडौँ आएर यो गीत रेकर्ड गर्छु भनेर, यदि तपाईँले साँच्चीकै यो गीतलाई रुचाइदिनु भयो भने यो गीतको रेकर्डिङको जिम्मा चाहिँ मेरो, र दिदीले राम्रो गाइदिनु भयो, तपाईँले रुचाइदिनु भयो भने। दिदी, हामीले गीत सुरु गर्छौँ।
हुन्छ।
ल गीत गाउनुहोस् त, सुनौ।
हजुर, नमस्कार। ए हलो जोत्ने कोदाली त खिरखिर गर्नुपर्छ, कुदिन बिना लाउनु खानु मिल्ने छैन खर्च। हलो जोत्ने कोदाली त खिरखिर गर्नुपर्छ, कुदिन बिना लाउन खाना मिल्ने छैन खर्च। आमा बाउ मेला बर र आँसु झारी केटा केटी रुन्छन्, आमा बाउ मेला जान्छन् घरमा एक्लै थुन्छन्। धनाढ्यलाई दुध चुस्ने भात थुक्ने, गरिबलाई पिठो निन पुग्ने। भोतबाट भोटे दाइले ल्याउँछन् च्याङ्रा खसी, गरिबको छोरा छोरी रुन्छन् दैलो बसी। बर र आँसु झारी केटा केटी रुन्छन्, आमा बाउ मेला जान्छन् घरमा एक्लै थुन्छन्। हलो जोत्ने कोदाली त खिरखिर गर्नुपर्छ, कुदिन बिना लाउन खाना मिल्ने छैन खर्च। दुधा दुने ढङ्ग्रा मामै छैन, गरिबको बल्दिने कोही छैन।
यति हो, यति हो। ल अब यस्तो दिदी, जस्तो तपाईँले गीत गाउनुभयो होइन, अलिकति तपाईँको म जीवनको पूर्वार्धमा जान चाहेँ होइन। जस्तो तपाईँले गीत गाउँदै गर्दाखेरि तपाईँको पारिवारिक पृष्ठभूमि अर्थात् तपाईँको घरमा परिवार को को हुनुहुन्छ?
मेरो घरमा मेरो बुढा हुनुहुन्छ, मेरो छोरा कमल छोरा, बसन्त छोरा, मधु छोरी, अनि ममता नातिनी, मन्जिता नातिनी, किरण नाति, लक्ष्मी बुहारी, कान्छी बुहारी, अनि कान्छी कान्छी एउटा गीता बुहारी, राजकुमार, अनि त्यहाँबाट मन्जु, रन्जु, यति परिवार छौँ हामी।
जस्तो मान्छेलाई कहिलेकाहीँ के हुन्छ भन्दा रियल जीवनमा भोगेको कुरा कहिलेकाहीँ चाहिँ अभिव्यक्ति पनि गरिन्छ क्या होइन? तपाईँले गीत मार्फत जे कुरा अभिव्यक्ति गर्नुभयो यसले के अर्थ हो त? तपाईँको घरमा पनि त्यस्तै खालको केही दुःख पीडा केही भएको हो र होइन नि त्यस्तो त?
धेरै हलो जोत्थ्यो मेरो ससुरा, त्यही गीत गाएँ होइन।
धेरै नै।
अनि कुडिन बिना लाउन खान मिल्ने छैन खर्च। दुधोडा मकैको मुठुङ्गे भागमा आउँथ्यो, गजको तुर्रामा पकाउने दुधोडा भागमा आउँथ्यो। त्यो हलो जोत्ने कोदाली त खिरखिर गर्नुपर्छ, कुदिन बिना लाउन खान मिल्ने छैन खर्च। एकदम परेको भोगेकै हो।
तपाईँ आफ्नो जीवनमा परेकै कुरा चाहिँ तपाईँले सेयर गर्नुभयो।
यस्तो जाँतो नडल्नुसम्म हामी खानु पाउने थिएनौँ। अहिलेको जस्तो हो र सर, अहिले त हिरो रानी राजा खानालाई महलमा छौँ अहिले। यस्तो धेरै भोगेको सर।
जस्तो अहिले तपाईँको छोरा र छोरी कतिजना भन्नुभयो? छोरा दुईटा एउटा छोरी होइन?
ती एउटा छोरी
अहिले तपाईँको सन्ततिहरू सन्तानहरू कहाँ हुनुहुन्छ? बाहिर हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ कि के छ?
एउटा कोरिया गएको 10 वर्ष ट्याक्क पुग्यो, वैशाख 4 गते 10 वर्ष पुग्यो। जेठो छोरो कमल छोरो। अनि मन्जिता नातिनी जापान गएको यो साउनमा 1 वर्ष हुन्छ। अनि अरू चाहिँ मैसँग छन्।
जस्तो नेपालबाट जति पनि विदेश जाने भन्दाखेरि स्वाभाविक हिसाबले कि कोरिया कि जापान कि अमेरिका क्यानाडा अस्ट्रेलिया यस्तै मात्रै नाम आउँछ होइन? तपाईँका सन्तति त सबै राम्रै ठाउँमा हुनुहुँदो रहेछ होइन? तपाईँलाई त्यस्तो दुःख कहाँनिर पर्यो त? अनि परेन नि, पहिला थियो, अहिले चाहिँ तपाईँ सुखमा हुनुहुन्छ भन्ने हो।
सुन्नुहोस्, मैले अर्काको लुगा धुन्थेँ, अर्काको गोबर सोर्थेँ, अर्काको भाँडा माझ्थेँ। संसारले देख्या कुरा हो कि होइन बाबु हो है? लुगा धुन्थेँ, भाँडा माझ्थेँ, गोबर फाल्थेँ। अनि त्यहाँबाट त्यति गऱ्यो, बिहानभरि अर्काको कमाइ धमाइ गऱ्यो घरमा। अनि एक कप चिया खायो, घरमा गयो। अनि बच्चाहरूलाई के छ त्यो मकै सकै भुटेर खानु दियो, वनमा गयो। वनबाट आयो, फेरि उनीहरूकै घरमा गयो। चामल भिजाइदिनु पर्ने, तरकारी केलाइदिनु पर्ने, सारा म धेरै दुःख भोगेर आएको यहाँसम्म। अनि के गर्ने मैले बुझ्नुभयो, मैले साहुहरूसँग ऋण गरेर मेरो छोरा पढाउनु पर्छ भनेर 700, त्यतिखेरको 700 एसएलसी पढ्दाखेरि 700 ऋण गर्नलाई मलाई 7 करोड जस्तो लाग्यो। यो जेठो छोराले भानुमा दिमा राखेर पढाएँ। त्यो मलाई पत्र आउनु
त्यस्तो खालको अहिले तपाईँको छोराछोरीले तपाईँलाई माया गर्छन्? अहिले
ए धेरै, अलिअलि मात्रै, मलाई त धेरै।
धेरै माया गर्छन्।
बुढाले चाहिँ बरु मेरो भदैनी ल्याएर सुत्तै छ, मेरो मिल छ, धान कुट्ने मिल्छ, पिठो पिन्ने मिल्छ, तेल पेल्ने मिल्छ।
ए हजुर हजुर। ए भनेपछि कुरो अर्को रहेछ। तपाईँको श्रीमानले चाहिँ अहिले सन्ततिबाट छोराछोरीबाट सुख पाए पनि श्रीमानबाट अलिक दुःख पाउनु भएको हो, सौदा हाले भन्ने हो।
छैन दुःख मलाई छैन। मेरो भदैनी आएको मलाई त आनन्दी छ। उहाँलाई सयार गर्नु परेन, उहाँको अडन्डमा बस्नु परेन, कति आनन्द छ नि, होइन र?
छोडेर गएको जस तपाईँलाई छोडेर अहिले तपाईँको बुढा अर्कै बुढाको लागि एउटा गीत गाइदिनुहोस् त ल,
छोडेर गएको होइन, हामीले चाहिँ छोड्या। किन
एउटा कुनै गीत गाइदिनु न।
बुढाको लागि के गीत गाउने, के गीत गाउने बुढाको लागि,
एउटा कुनै गीत गाइदिनु न, चलन चल्तीको गीत तपाईँलाई जुन मनपर्छ त्यो गीत गाइदिनु।
के गीत गाउनु बुढाको? बुढाले भोलि थाहा पायो भने फेरि घरमै बस्नु नदेला। म चाहिँ रानी भएर घरमा बसिरहेको छु, ऊ चाहिँ अर्काको घरमा बसिरहेको छ, अर्को त्यही जग्गा किनेर बसेको हुन्छ
त्यसो भए यसो गर्नुहोस्, छोरा र छोरीको लागि जस्तो अहिले तपाईँले जन्म दिएका छोराछोरी तपाईँसँग साथमा हुनुहुन्न, परदेशमा सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, छोराछोरीको लागि एउटा गीत गाइदिनुहोस् ल।
हो। त्यही भनिहालेँ नि अघि नै, बर र आँसु झारी केता केटी रुन्छन्, अघि नै भनिहालेँ नि।
अर्को गाउनु न,
हामी मेला जान्थ्यौँ, घरमा एक्लै रुन्थ्यौँ। अनि के भन्नु,
अर्को गीत गाइदिनु, त्योभन्दा अर्को गीत आउँदैन तपाईँलाई?
आउँदैन खोइ। तपाईँहरू नभएको भए त थुप्रै गीत आउँछ।
हो,
के गाउँ के गाउँ के गाउँ है, मिल्छ कि मिल्छ कि मिल्दैन
अब अलिकति नजिकबाट खिचिदिनुहोस्। मेरो मिज्जू यहाँ हिरा सर हुनुहुन्छ, उहाँ खास कस्तो खालको दिदी होला भनिदिनुहोस् त मिज्जू।
उहाँ समाजसेवी मान्छे हो, दुःख सुखमा साथ दिने मान्छे हो। त्यही हो।
दुःख सुखमा साथ दिनुहुन्छ, उहाँ समाजसेवी हो होइन त? जस्तो समाजसेवी पनि विभिन्न खालका हुन्छन्, बाहिर काम गरे जस्तो देखाउने, भित्र यसो देब्रे दाहिने हातबाट हात यस्तो टेबल मुनि हात हालेर चाहिँ आफैले मै खाउँ मै लाउँ भन्ने, आफै खाने त्यस्ता खालका हुन्छन्।
भन्ने 10 बोरा चामलको भन्ने कुरा।
उहाँ कस्तो खालको समाजसेवी हो?
त्यो चाहिँ होइन, अब त्यस्तो चाहिँ अहिले देखाएको छैन होइन, त्यो भित्री कुरो चाहिँ मलाई थाहा भएन, तर हामी देखाउने अनुसारले चाहिँ अब त्यस्तो छैन।
ल भन्नुहोस् त, उहाँलाई खिच्नु त।
सुन्नुहोस्, मैले एउटा कुरा भन्छु। यो भुइँचालोमा दिदी घर कस्तो भयो भन्नुभयो है मलाई। यो आदिवासी राष्ट्रिय मचबाट, आदिवासी जनजाति राष्ट्रिय मचबाट। तपाईँको घर कस्तो भयो भन्दाखेरि घर भड्क्यो सर। घर भड्क्यो भनेपछि 10 बोरा चामल आयो, त्यही अनुसारको तेल आयो, त्यही अनुसारको जिरा आयो, त्यही अनुसारको नुन आयो होइन। अनि तपाईँको घरमा लाने बाटो कता भन्नु, बाटो भुइँचालोले भड्क्यो भन्नु, यहीँ भवनमा ल्याएर राखेँ। यो भवन 61 सालको मैले बनाएको।
हजुर हजुर।
अनि त्यहाँबाट छैन भड्क्यो भन्नु, अनि ल्याएर 3-3 किलो चामल बाँड्यो होइन त बाबु, त्यो उदाहरण छ।
ए
अनि त्यति मात्रै होइन, अन्त चामल बाँड्यो, अनि फेरि यो टोललाई मात्रै 118 वटा चामल ल्याएर बाँड्यो। समाजसेवी हो कि के सेवी हो तपाईँ आफै बुझ्नुहोस् न सर।
तपाईँले जस्तो अहिले हामी अलि बर्सातमा छौँ होइन, बाढी पहिरो भेलको कुराहरू पनि छ। तपाईँले योभन्दा अघिल्लो भेटमा पनि तपाईँले चाहिँ के बाढी पहिरो रोकथामको उसमा पनि मैले लामो मेरो मेहनत छ, श्रम छ भन्नुभएको थियो, के थियो भन्नुहोस् त?
ए त्यो त्यहाँ चाहिँ यो जलधार झिको खोला निरन्तर भन्ने छ एउटा, त्यसमा चाहिँ म उपाध्यक्ष भएर काम गरेँ। पहिला जमानादेखि नै, कति सालमा भन्नुहुन्छ भने 35 सालदेखि होला। जब हामीले कति सालमा आएको यो नापी, 32 साल, 32 सालदेखि नै म उपाध्यक्ष बसेँ। उपाध्यक्ष बसेर अनिवार्य जाली लाउँदै हिँड्ने खोलामा, त्यो बखतदेखि निरन्तर गएर अहिले चाहिँ ठुल्ठुला बचत पारिएको छ सर है। पहिला 30 लाख पर्यो, अनि 20 लाख पर्यो, फेरि 30 लाख पर्यो, अनि 20 लाख पर्यो, अनि फेरि अहिले 30 लाख छ।
ए, बजेट त परिरहन्छ, तर कहिलेकाहीँ नेताहरूले के गर्छन् भन्दा आफ्नो खल्ती भर्न लागि अरूको ठाउँमा पनि लगेर हाल्छन्।
होइन,
तपाईँले जो त्यो बाढी पहिरो रोकथाम गर्नको लागि जहाँ हाल्नुभयो त्यसले गर्दा गाउँ सुरक्षित भएको छ
गाउँ एकदम खाने भूमि, खाने भूमि
हो होइन सर? हो होइन त? दर्शकबिन, उहाँ हाम्रो दिदी चाहिँ खास ठ्याक्कै त्यस्तो पढे लेखेको जानकार डिग्री हासिल गरेको व्यक्तित्व हुनुहुन्न, तैपनि गाउँघरमा यी दिदी जत्तिकैका व्यक्तिहरू भएर गाउँ समाज छर छिमेक टोलको लागि चाहिँ यस्तै यस्तै खालका सकारात्मक कुराहरू सोचिदियो भने चाहिँ समाज अलिकति अगाडि बढ्छ कि भन्ने मलाई लाग्दछ। अन्त्यमा के भन्नु छ दिदी?
छ। अनि मलाई के भन्नुहुन्छ भने अहिले सिँचाइ अफिसमा पनि, अनि यो घर बनाउँदाखेरि जिल्ला विकासमा पनि तपाईँ मेन त्यहाँको एउटा खम्बा हो। तपाईँ ढलेपछि त त्यहाँको त जनता नै अन्धबन्धमा हुन्छन् जस्तो लाग्छ दिदी। को आउँछ त्यो पछि जन्माउने, को जन्माउनुहुन्छ तपाईँ दिदी भनेर। अनि मलाई नगरले पनि अहिलेको सालमा सम्मान गर्नुभयो। अनि त्यहाँबाट उहाँ सिँचाइ अफिसले पनि दिदीले चाहिँ सम्मानै गर्नुपर्छ भन्नुहुन्छ। अनि त्यहाँबाट सिँचाइ अफिसले अरूले 10,000 परेको छ, 10,000 परेको छ, 10,000 परेकोमा उहाँहरूको फर्चेतै भएको छैन, मेरो चाहिँ फर्चेत भएकोमा अहिले 30 लाख हालिदिएको भनेर संसारको मुख्यमन्त्री भन्नुभयो।
दिदीलाई मात्रै खिच्नु। गुड। ल अब अन्तिममा भनिदिनुहोस्, जस्तो यो भिडियो हेरेर बसिरहनु भएका तपाईँका छोराछोरीलाई के सन्देश दिनुहुन्छ?
ए यो मैले अब यहाँ भने, यति भनेकोमा मेरो बाबु मेरो कमल छोरा कोरियामा छ, अनि त्यहाँबाट मेरो मन्जिता नानी जापानमा छ। उनीहरूले मेरो भिडियो हेरेर मुमालाई गुट गुट भनेर मलाई भनिदिनु।
भनिदिनु। अनि त्यहाँ बसेर उन्नति गर्नु, प्रगति गर्नु, सद्बुद्धि आओस्, मेरो आशीर्वाद छ पनि त होला नि, होइन र?
अनि त्यहाँबाट उहाँहरूको धेरै कमाइ गरेर रमाउने होइन, कमाइ गरेर केही लगानी गरून्। उहाँहरूको सम्पूर्ण दर्शक दिनहरू हेर्नेहरूको विशेष आय होस्, करोडौँ करोडको मालिक होस्, सुख शान्ति होस्, जीवनमा सुन्दर स्वास्थ्य जहिले पनि रहिराखोस्। यति हो मेरो।
Thank you, नमस्कार।
नमस्कार।